म सविस्तार तपाईँहरूलाई चाहिँ हुन्छ के, भयो के भन्ने कुरा बताउँछु। फेवाताल पोखराको एउटा नभई नहुने र यदि फेवा थिएन भने पोखरा नाम पनि हुन्थेन कि।
के छ? यहाँ दिएन साध्यै लाग्दैन कि फेरि यहाँ त वडा अध्यक्षलाई मात्रै गनेर ल्याएको छु।
तालै ताल पोखरी पोखरीकै कारणले गर्दा पोखरा भएको होला। हामी चाहिँ पोखरालाई लेक एन्ड माउन्टेनको सिटी भन्छौँ। त्यो भित्र 9वटा तालहरूमध्ये आज चर्चामा रहेको फेवाताल हो।
अब दुईवटा वडा अध्यक्षलाई पुगेन अब।
यत्तिकै चर्चा अरू तालको पनि हुन्छ र हुन जरुरी छ। यो बेगनासको पनि हुन्छ, रूपाको त हामी अहिले कामै गरिरहेकै अवस्था छ र अरू साना तालहरूको पनि, लेखनाथ क्षेत्रमा भएका साना तालहरू र कमल पोखरीको पनि फेवाको जत्तिकै चर्चा हुन्छ, हुनुपर्छ र त्यसको पनि त्यसरी नै डेभलपमेन्टको काम हुनुपर्छ। अब अहिले चर्चा आज धेरै भएको फेवा ताल, यसका बारेमा आजसम्म 13वटा प्रतिवेदन बने। 2014 सालदेखि अहिलेसम्म 13वटा प्रतिवेदन बने। तीमध्ये दुईटा प्रतिवेदन अलि विस्तृत रूपमा बने। त्यो भनेको 68 सालमा बाबुराम भट्टराईज्यू प्रधानमन्त्री भएको बेलामा विश्वप्रकाश लामिछानेज्यूले बनाउनु भएको, उहाँ संयोजक भएको प्रतिवेदन एउटा, पृथ्वी सुब्बा गुरुङजी मुख्यमन्त्री भएको बेलामा चार किल्ला चाहिँ निर्धारण गर्नका लागि पुण्यप्रसाद पौडेलज्यूको संयोजकत्वमा बनेको अर्को। पुण्यप्रसाद पौडेलज्यूको प्रतिवेदन आइसकेपछि 65 मिटर, अघि पनि कुरा चल्यो, 65 मिटर त 32 सालदेखि भन्दै आएको छ भन्ने कुराको सन्दर्भमा 30 सालदेखि यता फेवा किनारको 65 मिटरभित्र कुनै पनि संरचना बनाउनका लागि उपत्यका नगर विकास समितिले, नगरपालिकाले, उपमहानगरपालिकाले र महानगरपालिकाले अनुमति दिएको छैन। सुन्नुहोस् है मलाई, कहीँबाट अनुमति लिएर कुनै बिल्डिङ बनाएको छैन। हामीले आफू खुसी बनाएका हौँ, नम्बर 1 है। किन बनायौँ?